ओके, सो ट्रिप जिरो बनाइदिएको छ। ट्रिप 13,000 कुदिसकेको छ भने जिरो ट्रिप जाँदैछौँ। अब हेरौँ यहाँबाट कति किलोमिटर रहेछ है त। ल
गाउँ चाहिँ यस्तो छ अहिले फिलहाल चाहिँ घाम लागिरहेको छ, हाट लागिरहेको छ हो। मान्छेहरू बसिराख्नु भएको छ। ऊ माथि चाहिँ पिकनिक खेल्नु हुँदैछ, त्यहाँनिर बज्दैछ गीत कि, त्यही भएर यतिमा राख्छु ल। यहाँ मरौबाट आउनु भएको रहेछ ऊ।
कताबाट
ए यो के पो भन्छ यो गोलालाई त?
बन्दुके बन्दुके
हँ? बन्दुकेमा बन्दुके भन्नु सक्दैन होला हौ। कस्तो राम्रो रहेछ हौ।
यता हेर्नु पऱ्यो एकताल, सबैले हेर्नु पऱ्यो एकताल।
छ्या, के साह्रो है।
म पनि जान्थेँ नि हो भनेको अघि पाउँदा।
हेलो नमस्ते, welcome back to our YouTube channel US vlog Umang अनि म Subarna, food village and travel तपाईँहरूलाई फेरि पनि स्वागत गर्छौँ। राइट now अहिले म बिजनबारीको रोडमा छु अनि आज चाहिँ सन्डे अनि फ्राइडे मात्रै यो बालाबासको त्यो रोड सानो भए पनि श्रीमान है अजय एडवर्डजीले उहाँको तत्त्वावधानमा बनाउनु भएको अनि बाटो राम्रो भएकोले गर्दाखेरि चाहिँ अहिले हामी त्यहाँनिर भिजिट गर्नु घुम्नु जाँदैछ। एउटा टुरिज्म प्लेस हो, कतिजना पहिल्यै पुग्नु भइसकेको होला होइन, तर हामी चाहिँ हाम्रो गाडी यो हो, त्यो भएर यो चक्कामा चाहिँ अब त्यस्तो पहिला राम्रो थिएन रोड, अहिले राम्रो बनाउनु भएको कारणले गर्दा चाहिँ अहिले हामी जानु आँटेको। सो हाम्रो आजको भ्लगलाई तपाईँहरूले इन्जोय गरिदिनुहोस्। अनि कतिजना त पहिला आइसके भन्नुहुन्छ होला है, तर आज मेरो चाहिँ फर्स्ट टाइम हो। फोटोहरूमा देखिरहेको थिएँ, तर आज चाहिँ हामी आफै पुग्दैछौँ। हामी त्यहाँनिर घुम्छौँ डुल्छौँ, रिभ्यूहरू पनि बोल्छौँ अनि तपाईँहरूले पनि हेरेर यसलाई इन्जोय गरिदिनुहोस् ल। अनि हाम्रो दुईजना बुढाबुढीको क्वालिटी टाइम पनि हो, अनि केही हामीले खानेकुरोहरू खानुको लागि बोकेको छु होइन। सो अलिअलि किचिर पिचिर हामी इन्जोय गर्छौँ, तपाईँहरूले यो भ्लगलाई इन्जोय गरिदिनुहोस् होला। के भन्न चाहनुहुन्छ?
सो अझै धेरै दिनको प्रतीक्षाको बादमा स्कुटी लिएर नै आउने इच्छा थियो होइन, बलाबास। सो फाइनली यो कम्प्लिट भएछ। अहिले चाहिँ हामी यो ठिक नाली डाँडाको यहाँ माथि छौँ। यहाँ माथिदेखि उकालो चाहिँ 12 गोलाहरू छ पर्छ सर्टकट हो। अब हामी चाहिँ जाँदैछौँ। अब तपाईँले हेरेर इन्जोय गर्नुहोस्। यो बाटो हेर्नुहोस् है कस्तो बनेको छ, तपाईँहरूलाई देखाउँछु है त। ल
राइट now हामी ठिक्कै नाली डाँडाको एकदमै मुखमै आइपुगेको छौँ। अब यहाँबाट चाहिँ टक्क जाने हो। यहाँनिर बालाबास
बलुवाबास
बलुवाबास टिन पुल स्काई वाक।
बाटो चाहिँ यस्तो यतै भएछ हौ, यतिकै बाटो उता पानी है
यतिको भए त अन्त भइगयो नि। अन्त
यस्तो बनाइदिएको चाहिँ बाटो चाहिँ
आमाम खेपै पछि छ त।
त्यस्तो त बनाउनै पऱ्यो होला नि त।
ठिक छ ठिक छ ठिक छ, दामी छ। अलिकति उयो हुँदो रहेछ है।
यो त गाडीले होइन फुसाइदिएछ नि त कतिवटा ठाउँ त हौ,
ठिकै छ ठिकै छ। उयोमै कुदाएको होला नि त हौ, बासी अरे उयोमै है, त्यसरी कुदाएको कारणले गर्दा होला नि।
टोटोमै भएर भनेको।
के को भन्ने काँक्रा, आम्मो काँक्राको उयो हेर ज्याहरू म उयो हेर्नु काँक्रा फलेको दिँदैन होला काँक्रा, क्या लोभ लाग्यो हौ। हेर्नु न काँक्रा फलेको।
के देखाइदेऊ न, हेर न अहिले झरेको देखाइदेऊ न।
हो
ल पुरा खोलेको
साथीभाइहरू, उहाँ पर क्या दामी काँक्रा रोप्नु भएको रहेछ होइन। म त कस्तो लोभ लाग्यो। अहिले फर्किँदाखेरि भयो भने हामी मागेर बेच्छ भनेदेखि किनेर लाने हो। कस्तो रुखबाटै टिपेर टक्कै मोलेर खायो, चुरुम कुरुम खायो, यस्तो भयो। यहाँनिर रुखको उयो पनि दामी है।
दोकान हुन्छ,
अब यहाँ त उयोहरू पनि राम्रो चल्छ नि, दोकानहरू पनि।
दोकानहरू
यो फुल पनि राम्रो है।
अब यहाँ दोकानहरू राम्रो चल्छ।
अब मान्छेको उयो हो, पेट भर्ने कामहरू एकदमै के पो भन्छ रोजीरोटी होइन।
इम्प्लोइड इम्प्लोइड इम्प्लोइड
आज इम्प्लोइहरू यहाँ राम्रो हुन्छ, किनभनेदेखि आज यो टुरिज्म प्लेस भइसकेको छ, खानाहरू बेच्दा हुन्छ होइन, फास्टफुडहरूदेखि लिएर राम्रो हुन्छ नि हौ।
यति ठाउँ चाहिँ अलिकति उयो रहेछ हौ।
अलिकति तर पनि अब आउनु त बिस्तारै कुदाउनुहोस् है। ऊ हेर न मेरो बुढा हाँसेको, मैले बिस्तारै कुदाउनुहोस् है भन्दा। यतिको त तर उयो हो नि है, हाम्रै मारिबुङको रोडहरू चाहिँ यस्तै त छ। अनि उयोबाट हालेको थियो नि त, के पो भन्छ माथि ड्रोन सटहरू कि है, त्यही भएर चाहिँ we are visiting.
फेसबुकमा त्यो खाल्टा बनाउनुको कारण पनि छ नि त फेरि यहाँ नालीको लागि हो।
पानी पानी जानुको लागि।
त्यो भएर चाहिँ बनाएको ठिकै छ। एटलिस्ट अब बन्यो बाटो हो।
साथीभाइ दिदी र बहिनी,
यस्तो छ है नाली डाँडा चाहिँ बल्ल जाने बाटो चाहिँ यतिको चाहिँ
त्यही भएर नाली डाँडा राखेको रहेछ, नाली नाली रहेछ नि त।
हामी यहाँसम्म देख्छ मरौमा आएको नि, यो घर मरौ परेको
ए हो र, ओह्रालो भएर होला कि कस्तो खुट्टा पो दुख्यो
उकालोमा अहिले
धन न है। यस्तो रहेछ नि त,
दोकान चल्दैछु राम्रो भएछ हौ दोकान।
दोकानहरू राम्रै चल्छ नि काम त।
ठिकै यो घरमा आएको नि त हामी।
आमामामा ढुङ्गा रहेछ हौ आउँदा त यहाँ गलेर भ्यात्तै भयो म त।
रोक्नु
कहाँ रोक्छ हौ, झन् गल्दैन।
बाटो त यहाँसम्म चाहिँ बनेको रहेछ।
त्यो दामी नै रहेछ नि त, ठिकै छ हौ।
के भयो, ठिकै छ, यतिको त तोलिने रहेछ नि त यहाँ त। अन्त यहाँ त यहाँ त सक्छ नि त कुदाउनु।
अँ होइन, यतिकोमा त कुदाउनु सक्छ नि। अब यो के पो पुरा हिलो भयो भने चाहिँ
मामा एकछिन झरिदिएको हामी पनि यता।
ए ल ल ल।
आर्दुराको मेकी मामाको रहेछ।
हिलो। सबैजना राई गाउँकोहरू हुनुहुँदो रहेछ हौ, पुरा घुम्न आउनु भएको होला नि हामी जस्तै। आज सन्डे होइन, गभर्मेन्ट होलिडे।
कहाँ बस्यो पनि रहेछ यता फेरि। ऊ
भ्लगमा स्वागत छ।
आगो
हामी यहाँ रोकौँ न अन्त, अब
कहाँ आएको अरे? यहीँ नै हो त, गाडी लिएर आएको माथि जाँदैछ त।
होइन, हामी त माथि मरौबाट आएको त सिङदाम।
ए यताबाटै आएको, यताबाटै यताबाट आएको।
त्यहाँबाट।
अबुई ठिकै छ ठिकै छ, हुन्छ हामी एकछिन पछि आउनु पऱ्यो।
कहाँ राख्नु नि हामी त स्कुटी।
यहीँ भन्ने
Now we are in Baluwabaas.
एउटाले लानु होला
यहीँ नि हौ, यहीँ। अब यस्तो बाटोमा चाहिँ नहिँडौँ होला, यहाँ त थरथर हुँदै बसिरहेको छु म।
नराम्रो बाटो, राम्रो बाटो।
होस् हिँडौँ न, हिँडेर जाउँ।
हाम्रो गाउँवासी रहेछ हो, गए जानुभयो। एउटा त गइनँ कि, स्कुटी जस्ट यहाँ राखेको छु, सबै स्कुटी राखिरहेको रहेछ। सो let's see, हामी नयाँ ठाउँ अझ हेलमेट त्यहीँ होस्। यो फाइनली यहीँ है हामी पनि। यहाँ चाहिँ अब अहिले चाहिँ फिलहाल चाहिँ टिकटहरू चाहिँ छैन रहेछ साथीहरू हो। अन्त मलाई त यस्तोमा त टेन्सन त टेन्सन टेन्सन लाग्दिन्छ। आरजे सागरहरू उहिले आएको यो ठाउँमा हलिन्छ कि क्या हो? के भन्छ भन। यस्तो छ है। परमेश्वर, प्लिज रिमुभ your shoes, कृपया आफ्नो यता हेर त।
हेलो गाइस, को डरले छेर्नु आँट्यो युएस भ्लगको यु चाहिँ, युएस भ्लगको यु चाहिँ छेर्नु आँट्यो। रात चाहिँ भइसक्यो। म त क्या मनपर्छ मलाई त, अब
अबुई म त जाँदिनँ ना, तिमीले बनाऊ भिडियो, म जाँदिनँ उता। कि म चाहिँ जानु सक्दिनँ रहेछु उता हो, म चाहिँ जानु सक्दिनँ रहेछु है साथीहरू। म चाहिँ अड्किरहेको छु है, र पनि म ट्राई गर्दैछु उता जाने, बिस्तारै जाने ट्राई गर्दैछु। स्काई वक यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ क्याबलहरू लगाइदिएको रहेछ है, हल्लिँदैछ नि पुरा। अबुई यहाँ हेर्नु त, यी रबर रहेछ नि त यो चाहिँ। यहाँ त बसेको यहीँ के के रे?
कस्तो रहेछ त लाइफ, किन डराउनु?
सिङताम जाने बाटो त्यो चाहिँ, यता चाहिँ सिङताम उकालो चढ्ने बाटो हो। यति साह्रो डर लाग्यो कि त्यहाँनिर त्यो ग्लास भएकोमा चाहिँ मुस्किलले आयो नि, बुढीको लागि खालि आएको म साँच्ची भनेको।
डराएर
यहाँ चाहिँ बुढीको लागि खालि आएको है म चाहिँ।
यस्तो दोहोऱ्याउँदै ल्याएको मैले, दोहोऱ्याउँदै ल्याएको।
तर यहाँसम्म चाहिँ ल हामी चाहिँ अहिले ए यहाँ छौँ हो, त्यहाँ माथि छ मेरो बुढी चाहिँ। मेरो बुढी बस्यो ऐनामाथि फोटो खिच्नलाई बस्यो। ए हो यता हेर, यस गर्दैन म त त्यो रबरमा टेक्दा आएँ नि हौ। ओटेरी भयो। अब तल तल्लो ब्रिजमा जाउँ न ल।
आउन यहाँ खिच्देऊ न।
बलुवा बास आइपुग्यो साथीहरू। ओटेरी हल्लेको
खिचिदेऊ न,
भयो त अन्त, यी खिच्दैछ अन्त।
भिडियो बनाइदेऊ न अन्त।
मलाई कस्तो देखेको छ हौ साथीहरू मेरो अनुहार?
रातै
हो यतिको हाइट चाहिँ मुस्किलले आयो होइन।
काला रातै काला रातै भएर
अब फेरि अब उता जानुपर्छ, कस्तो प्रकारले जानुपर्छ भनेर भइरहेको
मलाई त नि पोखराहरूतिर त योभन्दा पनि डरलाग्दो हाइटको, योभन्दा पनि लामो ब्रिजहरू कति क्रस गरेको छु। मलाई मजा लाग्छ एडभेन्चर सक्छु कि।
हो र।
मेरो दादा चाहिँ एकपल्ट गएको कि यस्तो त्यसलाई चाहिँ यता एकजना, त्यो यता एकजना होइन, त्यो चाहिँ बिचमा कि डोराउँदै ल्याएको, त्यहाँदेखि त्यो ट्याक्कै गएन हो। अन्त उमङ दादा पनि त्यस्तै त्यस्तै रहेछ क्या।
म पक्र त,
फोबिया ऊ ऐनामा नबसेको हेरिहाल्नु।
म पनि सक्दिनँ नि त अब हाइटदेखि मुझे भी डर है होइन। र पनि अब म कोसिस चाहिँ गर्दैछु अब त्यो ओभरकम हुनुको लागि। के हो त्यो फोबिया के के भन्छ नि होइन,
फोबियाबाट छुटकारा पाउनुको लागि अलिअलि नै सक्छ, अलिअलि गर्दै नै।
त्यसबाट। तर अब कोसिस फर्स्ट फर्स्ट अन्त म एकताल उडिसामा पनि मेरो साथीहरूसँग त्यो बाइबल ट्रेनिङबाट आउँदाखेरि त्यहाँ त्यस्तै भएको थियो हो। त्यो चढेको क्या हो त्यो उसबाट ट्रेन हिँड्ने ब्रिजको त्यो बिचबाट लगेको, आमामा मुस्किलले पुगेको पल्लो छेउ। फेरि यता आउँदाखेरि आँखा चिम गरेर साथीहरूको ढाड पक्रिकन आएको, त्यस्तो हुन्छ मलाई पनि। सो यो चाहिँ अब नेक्स्ट टाइम।
यहाँ हेर्नु यी, म त ऐनामै बसिरहेको छु है साथी।
यस्तो हल्लिँदैछ कि ए ब्रिज ल्याउ त यहाँ एकछिन, ल्याउ न यहाँ।
हल्लिन्छ नि हौ, अब ऊ अङ्कलहरू आउनु हुँदो रहेछ। अब चाहिँ हामी यहाँ तलको ब्रिजमा जान्छु ल गाइस।
ल ल
लु अब हामी जान्छु, मेरो बुढालाई डोर्दै डोर्दै जान्छु। अब आउनु हेर्नु ल, अब उसलाई डोराउँदै लानुभएको छ गाइस। नि यो उसलाई नि हेर्नु ल, बटम बटममा टेक्छ।
लु
लु
नडराएको जस्तो भइरहेको अनुहार
यत्रो लामो जिब्रो निकाल्दै हिँड्दैछ। डर के आगे।
भयो। मुनि चाहिँ हेर्नु हुँदैन नि त खासमा चाहिँ, कि अगाडि नै हेर्नुपर्छ परि है। ल है पार गऱ्यौँ है, पार गऱ्यौँ, पार गऱ्यौँ है हामी।
खोलाहरू पनि हेर्नु हुँदैन।
ए अलिअलि हल्लिँदो रहेछ तर बलियो छ होइन न, बलियो त बलियो छ है, हेर्नु त यस्तो बलियो छ। जानु जानुहोस्। हो आमामामा यो खालको छ क्याबल। ए लामो सास लिएँ मैले। एकछिन अब तल्लो ब्रिज ल। मैला चाहिँ मैला रहेछ हौ, मैला चाहिँ अब गर्नु हुँदैन जस्तो लाग्यो खोला। हुन त अब सबै बगेर आएको है साथीहरू। अहिले त टिकटहरू छैन रहेछ र चाहिँ फ्रीमा हो। अलिक पछाडि त अब यहाँ पनि टिकट लाग्छ होला, आइराख्नुहोस् है, आइराख्नुहोस्। अहिले त यहाँ फ्री छ टिकट, फ्री अफ कस्ट छ। अब अलिक पछाडि चाहिँ सायद टिकट लाग्न सक्छ है। आमामामा कस्तो डर चाहिँ लाग्यो तर साँच्ची भनेको डर लाग्यो मालो डर चाहिँ।
कहाँ यो डर लाग्यो my lord भयो तपाईँलाई चाहिँ।
तर अब हात अलिक विक हुनेहरू त, तर जति सक्दो अब नआएको बेस्ट, नगरेको बेस्ट यस्तो एडभेन्चर्सहरू चाहिँ हो होइन, एडभेन्चर्स नगरेकै बेस्ट।
नआएको बेस
ए हेर्नु त यहाँनिर बस्दाखेरि दामी देख्ने रहेछ त अब तिमीलाई फोटो त।
यो तलको
ए स्कुटी राख्नु थिएछ नि त है, ऊ अप रहेछ नि त, साह्रै अप हो यहाँतिर त अन्त। आम्मा कति होला हाइट, हाइट कति होला त अन्त हेर्नु त हाइट। सो फाइनली
यो कुरा हेर्नु न,
ए
हेर न, एकछिन यहाँ हेर्नु न।
न फेसबुक लाइभ गर अब तिमीले।
भनिदिनु
सो this is के अरे,
बलुवामा।
so how you are feeling here, look.
So good, great. I'm so excited to be here होइन, अनि I'm so thankful to with my husband. He brought me here.
पहिला पहिला यहाँ बल्लबास ड्याममै भएको छ, यहाँ माथिको पहिरोले गर्दाखेरि हो नि त। हेर त माथि
यो सिङतामबाट आएको होइन है पहिरो
सोमबाट हो, हो सोमबाट आएको नि त।
हेर त उयो माथि उमाथि उमाथिबाट आएको होइन, हेर न बलुवाहरू कत्रो चाहिँ निक्लेको छ बलुवाहरू हो।
म त खोलामै डुब्नु मन लाग्यो। त्यही बलुवाले त बनाएको होला।
त्यो बलुवाहरू गरेर श्रमदान गरेर। ए यता र यता र देख्न त अरे पानी चाहिँ यो माथिको पहाडको पानी भएकोले गर्दाखेरि मैला चाहिँ, तर यसलाई फिल्टर गर्न मिल्छ भने चाहिँ फिल्टर गऱ्यो भने राम्रो हुने रहेछ। हेर्नु त यो पानी चाहिँ ओह्रालो जान्छ। पहिरो चाहिँ यताबाट आएकोले गर्दाखेरि चाहिँ पहिला ड्याममै भएको थियो, सलिड थियो। अब यो पनि पुरेको थियो, अब कत्रो यो पनि फुल भएको थियो होइन, कत्रो थियो यसलाई। सो हल्का मान्छेहरू पनि रहेछ यहाँ, हल्का रमाइलो गरिरहेछ दोकान यहाँ। के भन्छ अरूहरूलाई, कहिले नआउनेहरूलाई के भन्छ?
सो भिजिट गर्नु होइन, यहाँ माथि चाहिँ मजा लाग्यो, किनभने मलाई एडभेन्चरहरू मनपर्छ नि त।
एडभेन्चर मनपर्नेहरूको लागि चाहिँ यो चाहिँ दामी छ प्लेस छ है।
मलाई त झन् के मनपर्छ, मलाई मेरो लाइफमा नि मलाई बन्जी जम्प गर्नु मन छ हो, अन्त प्याराग्लाइडिङ गर्नु मन छ।
प्याराग्लाइडिङ चाहिँ मलाई मन छ, बन्जी जम्प चाहिँ,
ए यस्तोमा चाहिँ हिँड्नु सक्दैन प्याराग्लाइडिङ त।
प्यारी समझ गई।
प्याराग्लाइडिङ चाहिँ मनै छ मलाई, तर प्याराग्लाइडिङ हेर्नु माथि हो। यस्तो चाहिँ यो चाहिँ बलुवा बास कहाँ
उयोबाट जानु जाउँ न खोलामा जाल
मैला पानी हो, होस् न त हो त्यो त।
कतातिर खानु
एक्टिभ रहेछ यो। यो चाहिँ सलिड भरिएको थियो अब यो सलिड ड्याममै थियो त।
यो त यहाँ पनि त उयो आएको थियो पानी।
फेरि फेरि यो त अब उयो हो नि त, अहिले यो त उयो भएको हो नि त, नयाँ बनाएको हो नि त होइन, नयाँ बनाएको भन्दा त्यो साफसफाइ गरेर के भन्छ हौ त्यस्तोलाई त, के भन्छ? एनिवेज तपाईँले बुझ्नुभयो होला। ए हो ड्याममै थियो अन्त यो पानी डल्लै। यो माथि एउटा पहिरो आएर सोडेर चाहिँ हेर्नु त त्यहाँ बलुवा र माटो चाहिँ कति चाहिँ निक्लेको छ हेर्नु न यहीँ हो। यो पानी चाहिँ यता ओह्रालो जाँदैछ हो, त्यो उकालोबाट आएको पहिरो बगेर आएको सोम र सिङताम दार्जिलिङको हो। ए यता आउन त लु जाउँ उपर यता। फेन्टा के के लिएको छौ अरू?
पानी
तर प्लास्टिकहरू चाहिँ अब हामीले यहीँ फ्याँक्ने चाहिँ होइन, प्लास्टिकहरू चाहिँ हामी लगेरै जान्छौँ है, हामी यो गार्बेजमा नै फ्याँक्छौँ ल।
किनभने यो जाँदैछ
हामीले आफ्नो ठाउँ सफा आफै गर्नु पऱ्यो नि त होइन।
टुरिज्म प्लेसलाई चाहिँ अब हामीले सफा राख्नु पऱ्यो नि।
यहाँ सबै गिटी गिटी कुट्दैछ हो, बलुवा बाँसमा गिटीहरू कुट्दैछ। यो सबै खोलाको ढुङ्गाहरू निकालेको, यो सबै गिटी कुटिसकेको। ए
अहिले
हो यहाँ सबै कामहरू यहीँ गर्दैछ। यहाँबाट जाँदा हुने रहेछ त खोलामा जाने न त, खोला चाहिँ बिर्को फेन्टा खाइदियो फेन्टा।
मैलाहरू छ हौ।
हेर त यहाँ, यहाँबाट पो दामी देख्दो रहेछ है। यही हालिदिन्छु ल थम्बनेल। यता हेर, दामी आइपुग्यो बलुवाबास, बलुवाबास। तपाईँहरू कहिले भिजिट गर्नु भएको छैन भने चाहिँ आउनुहोस् होला। अनि एडभेन्चर मनपर्छ भने तपाईँहरू आउनुहोस् होला, एडभेन्चरलाई मन पर्नुहुन्छ भने ल। हाम्रोदेखि झन्डै यो 11 किलोमिटर तल रहेछ हौ हाम्रो मारिबुङबाट, हाम्रो घरदेखि झन्डै 11 किलोमिटर रहेछ हौ तल। चटपटे पुरा मन पराउँछु, वाइवाईको चटपटेहरू, झालमुरी। ए
चटपटी दोकान खोल्नु पो भनेको कि के भन्नु हौ तपाईँले?
के अरे
चटपटी दोकान खोल्नु पो भनेको कि, किनभने म आफू खानु पनि मनपर्छ, अरूलाई खुवाउनु पनि मनपर्छ नि त। सो गाइस कमेन्ट प्लिज। त्यही हाम्रो भिडियोमा त कमेन्टै त गर्नु हुँदैन, सबैले हेर्नु त हुँदो रहेछ कि लाइक पनि गर्नु हुँदैन रहेछ हो, खालि हेर्नु मात्रै हुँदो रहेछ, भ्युज चाहिँ पुरा हुन्छ, लाइकै हुँदैन, अन्त उयो कमेन्ट पनि हुँदैन। हाम्रो रवि काकाहरूले मात्रै गर्नुहुन्छ कमेन्ट।
गरिदिनुहोस् है, गरिदिनुहोस् है तपाईँले लाइक कमेन्ट कर दीजिएगा और ज़रूर आइएगा। ये दार्जिलिंग का बलुआ बास है, ये अभी अभी बनाया हुआ है, रिकन्स्ट्रक्ट हुआ। आइएगा हमारे यहाँ पे भी ज़रूर आइएगा। पानी चाहिँ तर पानी चाहिँ बढेको छैन रहेछ है।
लाग्छ।
यस्तोमा अब यो विन्टरको टाइमहरूमा चाहिँ दामी हुने रहेछ यतातिर है। हो गाडीहरू पनि त्यहाँ दोकानहरू हुँदो रहेछ माथि, पिकनिक खेल्नेहरू केटाहरू हो। त्यहाँ माथितिर सबै गिटी कुट्नेहरू बनाएको रहेछ, बलुवाहरू निकालेको रहेछ त्यहाँ।
ल है, दार्जिलिङ सिङताम चुङथुङ बिचको बलुवा बाँसुमाथि ब्रिजमा केटाकेटी केटा मान्छेहरू पुरा छ।
बलुवाको खानी भएर नै यहाँ बलुवा बास भनेको।
यहाँ एक प्रकारको दामी ठाउँ के हो, यतातिर छेउतिरै घरहरू बनाएर बस्नुपर्ने नि खालको के हो ठाउँ है। फेरि यहाँतिर अब खोला पहिरोको डर हुन्छ नि त होइन,
गरम हुन्छ नि दिउँसो त
गरम त गरममा फेरि घाममा घाम पनि गरम पनि गरम हुन्छ। यो चाहिँ सबै श्रमदान गरेर चाहिँ
बनेको,
हाम्रो पार्टी हुँदाखेरि बनाएको नि त। अहिले चाहिँ आइसिएफ पनि के भनेको जस्तो रहेछ होइन। सो जे होस्, जुनै पार्टी आयो भने हाम्रो दार्जिलिङको चाहिँ डेभलप भएन भयो नि।
जनताको भलो चाहिँ हुनु पर्यो।
एउटा दुईवटा तिनवटा चार पाँच छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा पोस्ट हालेको रहेछ हौ। 18। त्यसको उतापट्टि पनि छ पुरानो, त्यत्तिकै अब त्यो ब्रिटिसकालीन हो कि के हो त्यो चाहिँ थाहा भएन। म फर्स्ट टाइम आएको लाइफमा बलुवा बास। हाम्रो घरहरू, हाम्रो घरको वालहरू चाहिँ यहाँको ढुङ्गा बलुवाहरूले प्रयोग गरेको छ र हामी चाहिँ आएको छैन है त। अन्त 18वटा पोस्ट रहेछ, कहाँको हो कुनि, ऊ रिल्सहरू बनाउँदैछ, भिडियोहरू गर्दैछ हो। न त कहाँ चाहिँ पुग्छ यो पानी है, आम्मामामा, बगेको छ बगेको छ। जानुपर्छ बुढी ल, पानी आउनु सक्छ, पानी आउनु सक्छ। भित्र सबै सोमसिङताम पार्टीहरू बस्छ भने पर्छ पनि यो खोलादेखिको उता that side होइन, यता साइड चाहिँ चुङथुङ, यता चाहिँ चुङथुङ पर्छ है, यता यो साइड चाहिँ चुङथुङ लिजाइल होइन। ए उता चाहिँ त्यहाँबाट दाजुहरू बसिरहेछ सायद, तिनीहरू केटाहरू यहाँ बस्छ होला सधैँ नै, कि यहाँ सधैँ हो कि अब आज खालि आएको कि। एनिवेज सो let's go बुढी, हाल त्यो प्लास्टिकहरू चाहिँ माथि फ्याँकिदिउँ ल। ल त साथीहरू, हामी चाहिँ निस्क्यौँ। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् होला हाम्रो यो सानो भिडियोलाई लिएर होइन बुढी। ल हामी चाहिँ अब निस्क्यौँ है त। बाटो चाहिँ त्यो हो, अब राम्रो छ बाटो चाहिँ, अहिले चाहिँ सिमेन्टेड भएको रहेछ, गाडीहरू मजाले आउनु सक्छ हो। झन्डै माथि रोडबाट, मेन रोडबाट लामो पनि छैन। ऊ रिल्स बनाउँदैछ, घुमिहिँदैछ, नाचिँदैछ पर। पहिला चाहिँ यस्तो खालि थियो बाटो, यस्तै खालि थियो बाटो, हिलो किचड। अहिले चाहिँ एकदमै सिमेन्टेड बाटो छ। तपाईँहरू गाडी लिएर ढुक्कैसँगले आउँदा नो नो टेक it, अहिले चाहिँ मजाले गाडी लिएर तपाईँहरू आउन सक्नुहुन्छ। So we are moving towards home now. Please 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 don't feel to hesitate and like this video. Please give your like, okay my dear friends.
So मेरो बुढोले अब जान आँटेको हामी हो, यहाँबाट बिदाबारी दिएको।
मजा आयो एकछिन भयो,
सो हाम्रो भिडियो हेर्दै गर्नु होला तपाईँहरूले।
आउनुहोस् होला यो ठाउँहरू भिजिट गर्नुहोस् होला।
यो सानो भिडियोलाई comment, like, share and subscribe हाम्रो दर्शकवृन्दहरूले दिनुहोस् होला है। ल धन्यवाद। हामी एकैसाथमा
सो हामी फाइनली निस्केर आयौँ तलबाट बलुवा बासबाट।
आउनु न त भिडियो बनाउनु।
ऊ हाम्रो आन्टीहरूको यहाँ रहेछ काँक्राको बजार, काँक्राको बारी रहेछ।
हजुर अहिले त कम्ती फलेको छ नि, अहिले त छैन नि त्यस्तो।
किन त
आफ्नै मान्छे पो रहेछ।
हजुर फोन गरेर भनिदिनु वङ्गिल अङ्कललाई चाहिँ ल।
हजुर हजुर बोल्छु त हामी अङ्कलहरूसँग।
काँक्राको खेती रहेछ नि यहाँ चाहिँ हो।
अङ्कल आन्टीको उहाँ चलाएको
ए यो चाहिँ नाली डाँडा है, नाली डाँडा यहीँ छ, मेन रोड यहीँ छ, मेन रोड हो, गाडी हिँड्ने मेन रोड यहीँ छ, यहीँ यहीँ यहीँ।
उयोमा छ कि त्यो भएर राम्रो उयो
ए त्यो माथि मेन रोड त्यहीँ छ, गाडी हिँड्ने हो। प्यारापेट देख्नुभयो, स्कुटी एकछिन त्यहाँ राखेको छु। ए
सकेकोहरू छ।
नाली डाँडामा फलेको रहेछ है काँक्रा। ए वङ्गेल अङ्कलहरूको उयो पो रहेछ, दिदी पो रहेछ। फोन गरेर चाहिँ भनिदिनु त अङ्कललाई ल, वङ्गेल अङ्कललाई फोन गरेर भनिदिनु कि।
होइन म भन्छु नि, बिहान पठाइदिन्छु कि यस्तो भयो नि त, त्यो गाडी पऱ्यो कि अन्त त्यसो र त त्यसलाई म यसोहरू पठाइदिन्छु नि।
हजुर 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 ए हुन्छ हुन्छ, 35 रुपियाँ गोटा अरे नि त यो चाहिँ हो।
खानु त हो तिमीलाई हो।
हुन्छ। ए हेर्ने कतिवटा झ्याङ हौ अन्त, सानो छ नि त आन्टी।
अस्ति एक बोरा पठाइदिएको थिएँ कि तलै सानो
यी हाम्रो आन्टीलाई हेर्नु त, यता हेर्ने त आन्टी।
हजुर।
यी हाम्रो वङ्गेल अङ्कलको दिदी म त कहाँ देखेको छु त लाग्यो नि कि। ए गाउँकै पो रहेछ भरे।
गाउँको पो रहेछ है।
यसरी फल्दैछ।
ए
सकिसकेको यो चाहिँ अब चाहिँ सकेको, अब चाहिँ यो अस्ति उठाइसकेको लगिसकेको
सकेको अब 70 रुपियाँ पठाउँछ नि बेचेँ मैले।
70 रुपियाँ। ए
वाङ्गे चाहिँ छक्कै पऱ्यो, वाङ्गे लाग्छ नि त्यति बेला हो।
हजुर हजुर।
त्यति बेला मैले एक बोरा दिएको थिएँ, त्यसले खानु पाएन अरे, बाँधै ठिक्क भयो अरे।
ए अँ वङ्गेल अङ्कल अरे काँक्रा चाहिँ। यहाँनिर त यहाँ त भनौँ यो छिप्पिएर हाम्रोतिर भर्खर पत्ता उकालो बढ्दैछ, यत्रो पनि भएको छैन, यहाँतिर सकेको रहेछ है।
यहाँ त होइन, राम्रो छ नि त घामहरू पनि हो।
हो गरम ठाउँ हो नि त। इ हेर्नु है काँक्रा को कसलाई मनपर्छ काँक्राको अचारहरू। यी हेर्नु सबै काँक्राको बोट हो।
अस्ति त यहीँबाट लगेको होला माथि चर्चमा
यी हेर्नु त यहाँ काँक्रा है तलैसम्म छ बोटी।
हिजो हौ।
यी हेर्नु त यहाँ काँक्राको झ्याङ। यी
ढुक्कै लाग्दो।
गन्छु ल म, एउटा दुईवटा यहीँ रहेछ, तिनवटा चारवटा, चारवटा त सानो सानो त्यहाँ रहेछ, 5 6 ऊ 7 हो, ऊ छेउछेउको 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
कहाँ ऊ तलतिर
यो म जसरी डल्लेसँग मोलेर खानु चाहिँ फेरि। ए
त्यस्तै खानु मन लागिरहेको छ त।
ल सो काँक्रा पनि भाइलाई काँक्रा पनि पठाइदिएको अरे, ठिकै हो। हामी पनि लाने हो है।
हामीले पनि किनेको इच्छा पुरा भयो।
हेर यहीँ टिपिदिएको छु।
हजुर
अङ्कललाई गराएँ नि, अङ्कल चाहिँ यतितिर हेर्नु
हो किन भन्नु त?
हजुर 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 हजुर।
तल्लो गरेर जान्छु ल,
तल्लो गर, यो तल्लो पनि तपाईँहरूकै हो?
सबै नसकेको नानी, सक्दिनँ त्यहाँ।
ए हजुर हजुर
काँक्रा मात्रै 30,000 बेचेँ, काँक्रा 30,000 बेचेँ।
हजुर हजुर। ए 30,000 बेच्नुभयो।
यसमा चाहिँ मैले पुरा लगाएँ स्टोर वर्कले गर्दाखेरि के हो,
अझै आउँछ भने ल्याउनु है।
यत्रो काँक्रा पहिला त
70 रुपियाँ खै देखाउनु त यी डल्ले खोर्सानीसित खाने।
पहिला त अन्त
अहिले चाहिँ कसरी लान्छ? लग्यो भने त आउँछ नि ल्याउनु।
अब असल ठुल्ठुलो छ नि, त्यो 40 रुपियाँ जान्छ
हजुर 40 रुपियाँ जान्छ नि है। माथितिर आउँदाखेरि 60 रुपियाँ 80 रुपियाँ
हो र
किलोमा।
किलोमा।
यो घरहरू देख्दा, घरको स्टाइलहरू देख्दा त
यहाँ रहेछ है, तपाईँहरूले काँक्राहरू चाहियो भने चाहिँ तपाईँहरूले आन्टीकोमा किन्न सक्नुहुन्छ है आउँदाखेरि, यहाँ बलाबुवा बास आउँदाखेरि। अब यो काँक्राको सिजनमा काँक्रा होला, अरू सिजनमा चाहिँ के हुन्छ आन्टी?
कोपीहरू हुन्छ हो, अन्त उयो सिमीहरू हुन्छ।
कोपीहरू हुन्छ अरे, तलैसम्म रहेछ है।
अझै छ नि यसको त सिजन के भन्नु।
एउटा हरियो भए पनि दिनुहोस् अरे खानु, से से भन्दैछ भाइलाई अरे। एक गरा दुई गरा चार गरा। यहाँ त यहाँ मेवा आमामा गरम ठाउँ हो है साथीहरू, गरम ठाउँ। अँ
उयो हेर्नु, मेवा ऊ माथि त झन्
कहाँ यो माथिल्लोमा त्यो हरियो हरियो रहेछ हौ।
यो त पाकिहाल्छ नि।
त्यो माथिल्लोमा त झन् अझै ज्यादा रहेछ, हरियो हरियो हो। ल तिनवटा चाहिँ हामी लाने हो, किनेको तिनवटा जस्तो चाहिँ, एउटा चाहिँ साँधेर खाने है।
के हिजो हाम्रो पार्क ओपनिङ भयो कि
हजुर हजुर ए हजुर हजुर हजुर।
उसले नन्दनले नि, ए क्याप्टनले आज चाहिँ उयो गरिदिन्छु भने नि त, हामीलाई ओपनिङ जस्तो क्या। अब ओपनिङ हिजो भयो होइन, आज त गाउँघरमा काम गर्नेहरूलाई त खाने खुवाउने।
ए हजुर हजुर। तर अब यहाँ राम्रो हुन्छ नि, दोकानहरू खोल्यो भने चल्छ अब यहाँ तपाईँहरूको नि।
अन्त एकछिन त्यही त यो किचन भर्खर एक प्लेट हालेर चाहिँ गरौँ भनेको, त्यसो हाम्रो त्यसो भएको छ हौ।
आन्टीले हामीलाई दियो, हामीलाई आन्टीले काँक्रा।
म बनाइदिन्छु ल, प्याक गरिदिन्छु ल।
हुन्छ हुन्छ। हाम्रो अङ्कल गर्नुहोस् है।
फोन गर्नुपर्छ हौ। हुन्छ। त्यसलाई ढुक्क पर्छ। अस्ति एक बोरा पठाइदिएको थिएँ कि खानु पाएन अरे, बाँधै ठिक्क भयो अरे।
एउटा खाइदिउँ।
हिजो फोन गरेको थिएँ
बार्नुमा फेरि अङ्कल सिपालु छ नि त।
बाँडेर खानुमा अङ्कल सिपालु छ नि त, आफू भोकै बस्छ अङ्कल, त्यस्तो पो छ त
हो त।
हामी त बाँड्दैन त, बाँड्दैन है, यति साग पनि किनेर लान्छ।
है।
बारीमा साग फल्यो भने सुँगुर काट्यो भने कति आउँछ है।
लिएला नि, लिएला हजुर
यसपालि अझ ढिलो भयो।
ढिलो भयो योपालि।
आमाहरू खस्नु भयो कि, त्यसले गर्दा कामहरू गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यसले गर्दा ढिलो भयो।
ए हजुर हजुर।
टाइममा रोप्नु पाएन।
गुलियो रहेछ, गुलियो। यहाँ घरमा हाम्रो अङ्कल र आन्टीले काँक्रा दियो, पानी खिलायो हो। ए काँक्रा पनि दियो हामीलाई पनि। अन्त हामी जाँदैछौँ हो। त्यो चाहिँ ए हाम्रो छिमेकी घरको। ए अम्बकहरू पनि हुँदो रहेछ, अम्बकहरू हुँदो रहेछ यहाँ। ए हेर त काँक्रा खेती। हाम्रो अङ्कल त रतन हाम्रो पुसैको साथी रहेछ। ए वीरेन अङ्कल रहेछ। ए अब हामी निस्केर जान्छौँ यहाँबाट। ए छोड्दै म चर्च चलाउँछु माथि माइबुङमै गैरी गाउँमा।
नानी ए गैरी गाउँमा अँ चिन्छु, दिलीप भेना भेना हो नि त।
दिलीप छ नि, दिलीप त्यो चर्च चलाउँछु। हजुर त्यो चर्च चलाउँछु नि। हजुर
ए त्यहाँ त उयो हो नि त, सुर्बी गाउँको त प्रायः साइनै पर्छ नि त है त्यहाँ
अँ
पाखे।
बाजेको।
मेरो भेना हो।
ए दिलीपलाई भेट्नु हुन्छ, निस्किन्छु मान्छे ल।
अँ दिलीपको छोराले पनि।
लु गएँ हामी अङ्कल आन्टीलाई बाई बाई भनेर अब रोडतर्फ। लु final, now we are back.
आइरहेको छैन होला है माथिबाट।
एकछिन हौ, स्कुटी चाहिँ आउँदैछ कि तर हुन्छ।
ल
लु बाई नाली डाँडा। आन्टीहरूको घर चाहिँ कि यहाँबाट निस्केको हो। अन्त बोल्यो भनेदेखि चाहिँ सबै कुरो बिक्छ होइन। अन्त बोल्यो भने नचिनेको मान्छेहरू पनि साइनोमा आउँछ। कसै चाहिँ अब चिनेर अब फल्ना भनेर अब कहिले देखेको हुन्छ, कति रूप रङ बदलिन्छ होइन।
मैले चाहिँ देखेको थिएँ कि देख्नु चाहिँ,
तर उमङ दादाले चाहिँ देख्नु भएको थिएछ, मेरो त फर्स्ट टाइम हो होइन आन्टीलाई भेटेको।
तर अब त्यो मङ्गेल अङ्कलको वीर अङ्कलको चाहिँ अब उयो भनेर चाहिँ थाहा भएन नि त।
बहिनी भनेर त थाहा थिएन होइन, दिदी कि बहिनी भनेर थाहा थिएन। अनि हामी बोल्यो, अन्त आन्टीले पनि सोध्नुभयो, अन्त हामीलाई पनि जवाबहरू फर्कायो राम्रोसँगले। अन्त उहाँले काँक्राहरू पनि खानु दिनु, कस्तो राम्रो लाग्यो हुन्छ नि एक प्रकारको।
काँक्रा पनि दियो प्रभुले।
This is call जिन्दगी होइन। हामी चाहिँ जिन्दगीमा यसरी मान्छेहरूसँग कनेक्ट हुँदै जान्छ, कसै छोडिँदै जान्छ, कसैलाई बिर्सिनुपर्छ र कसै चाहिँ फेरि रिकनेक्ट हुन्छ। यसरी को हो कोलाई पनि अब ए फल्ना पो रहेछ त भनेर चिन्नु पाउँछ। सो अहिले on the way we are on the way. यी मेरो ल हामी सिधै अब गुम्बा डाँडा पुगेर हामी भेट्छौँ। So bye guys.
दाजु हामी निस्किनु पऱ्यो, ढिलो हुने रहेछ, ढिलो हुने रहेछ। ल बस्नु है, कुनै दिन खान्छु नि है। 25.8 किलोमिटर आउनु र जानु। घर आइपुग्यौँ, रात पऱ्यो। आउँदा आउँदा कुनै एउटा घरमा पनि भिजिट गरिकन आएको। यसरी नै झन्डै आउनु जानु 22 किलोमिटर जस्तो पर्दो रहेछ हाम्रो घरबाट चाहिँ। सो तपाईँहरू इन्जोय गर्नुहोस् होला है आएर ल। सो यो ब्लगलाई यहीँ बन्द गर्छु। टिल then फेरि भेट्नेछु नेक्स्ट ब्लगमा। कमेन्ट गर्नुहोस् होला, लाइक तपाईँहरूले गरिदिनुहोस् होला है त। जसरी पनि ल भ्युजहरू चाहिँ हुन्छ, लाइक हुँदैन। सो तपाईँहरूले लाइक पनि गरिदिनुहोस् होला। हुन्छ, सो फेरि भेट्नेछु नेक्स्ट ब्लगमा। Till then God bless you, bye, stay blessed and strong, happy and healthy. See you in the next vlog.